प्यारी छोरी सानो, मुटुभरि माया साथै सम्झनाका अनगिन्ती सौगातहरू। जुन ठाउँमा छौ, जस्तो परिस्थितिमा छौ, खुसी र सुखी छौ भन्ने आशा अपेक्षा लिएको छु। मैले पुज्ने भगवानसँगै प्रार्थना गर्छु हरेक दिन, हरेक पल, हरेक क्षण सात समुद्र पारीबाट। जति नै टाढा भए पनि, जति नै सन्तानले जोड दिए पनि आमाको मन नहो नमान्ने रहेछ। मुटुभरि माया सङ्घालेर तिम्रो लागि एउटा पत्र लेख्दैछु, आशा छ तिमीले पाउनेछौ। जब तिमी पेटमा आयो छोरी, पहिलो पटक आमा बन्दै थिए। गर्भले मेरो भुइँमा खुट्टा थिएन। जो हरेक महिलाले आभास गर्छे, तिमीलाई पनि आभास भयो होला। तिम्रो पेटमा पनि नयाँ शिशु आएको छ सुनेको छु। चाँडै बजे बन्दैछु, धेरै खुसी छु। तिम्रो खुसीमा मैले पनि खुसी हुनुपर्छ र हरेक सन्तानको खुसीमा आमा बुवा खुसी नै हुन्छन्। म पनि तिम्रै आमा हो। लेख्दैछु, सुन्दै जाऊ छोरी। तिमीले भने जस्तै मैले तिम्रो लागि केही गर्न सकिनँ, ती गरे तिम्रो लागि गरे। जब तिमी पहिलो पटक यो धरतीमा पाइला टेक्यौ, म मात्रै 17 वर्ष पुगेको थिएँ। समयको खेल भनौँ या त भावीको लेखान्त, सानो उमेरमै आमा बने। सिन्दुर पोतेको सौभाग्यले रङ्गिएको मेरो सिउँदो धेरै लामो समयसम्म रङ्गाएर हिँड्न त पाइनँ गर्वको साथ, तर पनि अझै त्यही सौभाग्यमा बाँचिरहेको छु। जबसम्म आफ्नो श्रीमान जिउँदो रहन्छ तबसम्म आफ्नो इज्जत, खुसी, देवता र सौभाग्य उही रहन्छ। किनकि हिन्दू धर्मले बाँधिएको मेरो समाज अनि तिम्रो बाबा बाहेक कसैको सिन्दुर पोतेले रङ्ग्याउन सकिन सिउँदो। किन किन छोरी? तिम्रो मायाले। तर तिमीले गलत बुझ्यौ मेरो माया त्यागलाई। आज खाटा बसिसकेको घाउ खोतल्दैछु। जुन दिन तिमी आउने दिन थियो, यो धरतीमा खुसी र शान्तिको दीप प्रज्वलित हुने बेला आँसु र झरीले लिचिप्पै भिजेको थियो मेरो शरीर। हस्पिटलको बेडमा जीवन र मृत्युसँग सम्झौता गरिरहेको म सोही समय नौमती बाजा बजाएर घरमा सुर्ता भित्रिँदा कस्तो हुन्छ मन पीडा, त्यो एक श्रीमतीले बुझ्न सक्छ, जसले जीवनभरि सँगै मर्ने बाँच्ने बाचा कसम माइतीको आँगनमा अग्निलाई साँची राखेर सात फन्का घुमेर खाएकी हुन्छ। म पनि त्यही स्वास्नी संयोजन्तीको साथमा आँगन पोलेर घरभित्र भित्रिएकी थिएँ। रातको लगभग 9 बजे तिमीले यस धरतीमा पाइला टेक्यौ। पीडाले विक्षिप्त मेरो शरीर। तिमीलाई एक नजरले हेर्ने बित्तिकै सारा पीडा भुले। खुसी र हर्षको आँसु आँखामा लतपतिए। चाहन्थे यो खुसी मेरो घरमा छाओस्, परिवार आफन्तमा, तर त्यो हुन सकेन। छोरी हस्पिटलमा बसेको लगभग 5 दिन भएको थियो। एउटा सानी नानीको साथमा कठै पानी दिन सक्थे अनि बेला बेला आन्टी भन्दै बोलाउँथे। यही सहारा थियो मेरो हस्पिटलको। चिसोले कठ्याङ्ग्रिँदा आन्टी जाडो भयो भन्दै मेरो छेउमा सुत्थे। उसको आमा थिएन, त्यसैले टुहुरो जस्तै बाबु भए पनि। हरेक श्रीमान श्रीमती आफ्नो सन्तानको आगमनमा अङ्गालोमा बाँधिएर माया साटासाट गर्छन्, भविष्यको बारेमा सोध्छन्। त्यो त मेरो जीवनमा हुन सकेन। यति मात्र चाहन्थे, एक नजरले मेरो सन्तानलाई मेरो श्रीमानले हेरिदियोस्। त्यो पनि मेरो लागि मृग तृष्णा नै भयो। अझै पनि तिमीलाई याद होला, तिम्रो बुबाले एक वचन बोलाएको छैन, केवल तिम्रो नामको पछाडि एउटा भावको थर जोडिदिएको छ। अन्धकार रातमा उज्यालोको दीप प्रज्वलित गर्न त सकिन। तिमी आएको खुसियालीमा आँखामा लतपतिएको आँसु पुछेर तिमीलाई नै जिउने आधार बनाए। तन मन वचन र कर्मले तिम्रो उज्जवल भविष्य बनाउने तिम्रा ती कलिला हात शिरमा राखेर मन मनले कसम खाए। रातिको समय आफन्त कोही नभएकाले भोक भोकै सुत्न पर्यो। रात त्यसै गयो। उषाको किरणसँगै बिहानीको धुन बज्न थाले गाउँघरमा। एक विक्षिप्त शरीर अनि भोको पेट, म उठ्नै सकिनँ। छेउमै भएकी तिमी रोइरहेकी थियौ, सम्हाल्नै सकिनँ। बोलाउने कोसिस गरेँ नर्सलाई, तर बोलाउन सकिनँ। त्यो सानी नानी सरुलाई इसारा दिएँ बोलाउन। उसले बोलाई अनि घरमा फोन गर्न लगाएँ। धेरै पटकमा फोन उठ्यो। कसलाई खोज्नु भएको किन? नर्सले सबै कुरा भनिदिइन्। एउटै जवाफ आयो, मलाई कुनै सरोकार छैन, भनिदिनु माइतीमा कल गरेर पछि न्वारन गर्ने बेलामा मान्छे पठाइदिन्छु। म छाँगाबाट खसे जस्तै भएँ। टेकिएको जमिन भाँसिए झैँ भयो। पुरै हस्पिटलको बेड घुम्न थाले। केही सोच्न सकिनँ। त्यत्तिकैमा बेहोस भएछु। जब पछि होस आयो तब माइतीबाट माइती गाउँकी एउटी काकी आउनुभएको रहेछ मलाई लिनलाई। हस्पिटलमा एक दिन बसेर घरबाट हस्पिटल आएको म घरमा नफर्किँदै माइतीको बाटो लाग्न विवश भएँ। भनिन्छ छोरी चेलीको लागि दुःख सुख पोख्ने आँगन भनेको नै माइतीको आँगन हो। त्यसैले त जब दुःख पर्छ घरमा एक दुई दिन माइतीमा दुःख पोख्न जान्छन् चेली। हाम्रो हिन्दू संस्कारले गाँजिएको समाज छोरी चेली सुत्केरी भएपछि माइतीले हेर्नु नहुने, न्वारन नभएसम्म कस्तो विडम्बना। लोग्ने घर त पराई भयो भयो, माइतीको आँगन पनि जान सकिन। पछि त्यही काकीको घरमा गएर 22 दिनसम्म बसे। न्वारन गर्ने बेला भयो। पटक पटक फोन गर्दा पनि उठाएन घरबाट। अनि एकजना गाउँकै दाइलाई लिन पठाएँ। त्यही सानी नानी सरू आएर विधिवत रूपमा तिम्रो न्वारन भयो। माइतीको आँगनै खुल्यो मेरो लागि। दाजुभाइ, आमा बाबा, बदा बहिनी सबैजना खुसीले नै बस्यौँ 3 महिनासम्म त।
सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता गर्दै कति छिटो 3 महिना बित्यो, पत्तै भएन। तिमी पनि पल्टन थाल्यौ। माइती घरमा त्यति काम गर्नुपर्ने थिएन, तिम्रै साथमा धेरै हुन्थे। समयको खेल नहो। एउटा कहावतै छ, बिहेपछि माइतीलाई पनि चेली बोझ बन्छ। आमा बुबाको लागि कहिले नबने पनि दाजुभाइ बुहारी भाउजूको लागि अलि असजिलो भएको आभास मनले गर्यो। उनीहरूको व्यवहारले देखाउन थाल्यो। दिनदिनै दाजुभाइ बोल्न छोड्दै गए। भाउजू बुहारी त धेरै नै भइसकेको थियो बोल्न छोडेको पनि। एक दिन साँझ पख बिरामी थियो। घरमा भाउजूको माइतीपट्टिको बुवा दाई आउनु भएको रहेछ। धेरै रोयो तिमी, फकाउँदै थिएँ, तर तिमी झनै चर्को स्वरले रुन थाल्यौ। भाउजू चिच्याउँदै कराउन थाल्नुभयो, नाम नजातको बच्चा कति रुन सकेको बेवारिसे, घाँटी थिचेर मारिदिउँ, किन बचाइराखेको। साँझको समय थियो। तिमीलाई अँगालोमा च्यापेर अलि घरदेखि टाढा गएर आफ्नो भाग्यलाई सम्झेर धेरै बेर रोएर बसे। बरु मलाई नै गाली गरेको भए त्यति मन दुख्ने थिएन, तर मेरो मुटुको टुक्रालाई लगाएको वचनले असह्य पीडा भयो। कहाँ जाउँ, के गरौँ भयो। एक मनले सोचे नजिकैको भिरबाट हाम फालेर छोरीको साथमा मर्छु। फेरि एक मनले सोचे यो हुनुमा छोरीको के गल्ती। रुँदा रुँदै रातको 9 बजेछ। चिसोले तिमी कठ्याङ्ग्रियो। बर्कोले छोपेर बसिरहे। आमा खोज्दै आउनुभएछ। छोरी के भयो तँलाई, खाना खान्नस्? सबै खाना खाएर सुतिसके, मैले खाएको छैन, आइज सँगै खाउँ। नातिनीलाई चिसो भयो, खै ले ले भन्दै तिमीलाई च्यापेर आमा घर जानुभयो। म त्यहीँ बसेर एकचोटि जस्तै भए नि कर्मथलो हो, जान्छु भन्ने सोच बनाई आँखाभरि छचल्किएका आँसुहरू पुछ्दै घरमा गएँ। आमा मसँगै सुत्नुहुन्थ्यो। खाना नखाई सुत्न गएँ। आमाले खाना ओछ्यान लगिदिनु भएछ। आँसु र खानाको गाँस बराबरी केही घाँस खाएँ। आमा छेउमा तिमीलाई बिचमा राखेर बत्ती मारेर सुत्यौँ। आमालाई भने अब म भोलि घर जान्छु, जस्तो जे भए पनि मेरो कर्मथलो त्यही घर हो, जुन घरमा मसँग जोडिएको उसले दिएको सौभाग्य छ। एउटा कुनामा बसेर जति दुःख कष्ट गरे पनि यो छाेरीलाइ उसैको बाबुको संस्कार छत्र छायामा हुर्काउन चाहन्छु। आमाले हुन्न भन्ने कुरै थिएन। दिनदिनैको बुहारीहरूको वर्तनले वाक्क भएकी आमा हुन्छ जा एकपटक भने म पनि गाह्रो मन पार्दै सुतेँ। भोलि बिहान भालेकै डाकमा घरबाट हिँड्नु थियो। आमाले सानो भाइलाई साथी पठाउने हुनुभयो। रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहानै राति 3:30 बजेतिर हामी बाटो लाग्यौँ। बाटोमा खाने आमाले खै के राति नै बनाएर सानो सानो पोको पारिदिनु भएको रहेछ। कोक्रोमा तिमी थियो। सानो भाइलाई आफैले बोक्दै लैजानु पर्ने। सानै थियो, हिँड्न सकिन दिदी भन्थ्यो, थचक्क बस्थ्यो। बल्ल तल्ल घरमा रातको 8 बजेतिर पुगे। सबैजना ताला ठोकेर सुतिसक्नु भएको रहेछ। ढोका ढकढक्याए। भित्र गुनगुन आवाज आउँथ्यो। अलच्छिनी फर्किएर आई। अब के के हुने हो? आवाज प्रष्ट गुन्जिन्थ्यो। धेरै ढकढक गर्दा पनि ढोका नखोलेपछि दिनभरिको हिँडाइको थकाइले नजिकैको खाटेमा बसेको भाइ त्यत्तिकै निदायो। त्यही खाटमा खाली गुन्द्रीमा बसे। काखमा एकातिर तिमी, अर्कोतिर भाइ। एउटा भर्को ओढाएर सुताएँ। मङ्सिर पुसको चिसो तिम्रा ती कठाङ्ग्रिएका हात मालिस गर्दै सुताइदिन्थे। बेला बेला भाइको पनि। रातभरि चिसोले रोएर बिताए। भोलि बिहानै सबेरै सौता रहेछ। घर दैलो आँगन पोती चिया बनाई सबैलाई चिया ओछ्यान ओछ्यानमा पुर्याइदिए। चिया पिउन नपाउँदै भित्रबाट सासू कराउँदै आइन्। तिम्री हजुरआमा बुहारी भएपछि सबैलाई मान्नै पर्ने हिन्दू संस्कारमा सासू कोहीलाई खुट्टामा नै ढोग्नुपर्ने। जति नै कराए पनि लाग्थ्यो सासू आमा आफ्नै आमा हुन्। हतार हतार कपाल छोपेर खुट्टा ढोग्न पुगे। तर सासू आमाको खुट्टामा मुन्टो राख्न नपाउँदै उनको खुट्टाले हत्यायो मलाई। अलि पर पुगेर पछारिएँ। ससुरा आउनुभयो। टाढैबाट उठेर दर्शन गरे। तिम्रो बाबा पनि आउनुभयो। भगवान भने नि जे भने पनि मान्ने मेरो उही थियो। खुट्टामा गएर ढोगे, मुन्टो फर्काउनु। सौताले सोध्न थाली, को कसरी किन? पछि ससुराले बताउँदै जानुभयो। सबै कुरा सुनेपछि सौता नहो सौतेनी व्यवहार देखाउन थालिहाली। बिहानै घर पोत्ने, चिया बनाउने काम सकेर तिमीलाई ओछ्यानमा छोडेर घाँस काट्न जानु पर्थ्यो। घाँस लिएर आउँदा तिमी रोइरहेकी हुन्थ्यौ। कोही कसैले हेर्ने चलाउने गर्दैनथे। मन कुटुक्क दुख्थ्यो। आँखाभरि आँसु पार्दै तिमीलाई अँगालेर रुन्थे। कहिले तिम्रो लागि कसैले सोधेन, एक्लै काम गर्थे। तिम्रो भविष्य तिम्रै बाबाको छत्र छायामा बनाउने सपना, तर त्यो सपना कहिले पुरा भएन। आँसुको भेलमा डुब्दा डुब्दै 3 साल तिम्रो बाबाको घरमा बिताएँ। तिमी पनि ठुली हुँदै गयौ, यता उता हिँड्न सक्ने भयो। एक दिन म कता कामले गएको थिएँ। तिम्रो सौतेनी आमाको कोठामा खै चलाइदियो। सौतेनी आमाले कुटेर काला हातभरि डामेडाम भएको रहेछ। जब आएँ खाटमुनि हुक्क हुक्क गर्दै रोइरहेकी थियो। बाहिर निकालेर बिस्तारै मालिस गरिदिएँ ती डामहरू। पछि कसले भन्दै सोधे, तिमी बखानीले सौतेनी आमालाई देखायौ। मलाई असह्य पीडा भयो। एक किसिमको आक्रोश पैदा भयो। सौताप्रति घृणा र बदलाको भावले उसको कोठामा तिमीलाई लिएर गएँ। सोधेकी मात्र थिएँ, किन गर्छौ यस्तो व्यवहार? आखिर गल्ती मेरो त होइन नि। यदि तिम्रो गल्ती होइन भने यो व्यवहार यसै बच्चाको त हो नि।
मैले रिसलाई थाम्न सकिनँ। तिमीलाई भुइँमा छोडेर कसरी बेबारिसे भई बा आमा साथमा छ हुँदाहुँदै भन्दै कपाल समाउन पुगेछु। हल्ला खल्ला भयो घरमा। सबैको आँखाको कसिङ्गार बनेको थिएँ। कहिले के निउली निकालौँ भन्नेमा दिनदिनै सासू ससुराको भर त कोहीको पिटाइले अझै पनि बेला बेला जिउ दुखिरहन्छ। टाउकोमा दाउराले कुट्दा बेहोस थिएँ, आज पनि बेला बेला दुखिरहन्छ। त्यसपछि लोग्ने स्वास्नीको लात्ती प्रहारले असह्य पीडा भयो। तैपनि बिन्ती गरिरहे, तिम्रो लागि पाउ परे। तर सासूले पोका पतेउरा बाँधेर तेरो लागि हामीसँगको सबै नाताहरू सकियो भन्दै घिसार्दै ढोका बाहिरसम्म पुर्याएर ढोका बन्द गरिदिइन्। साँझ झिमिक्क परिसकेको थियो। अब जाने। जे जस्तो भए पनि माइती घर नै थियो। माइती घर जानलाई पनि एक दिन लाग्थ्यो। कहाँ जाउँ? पोका पतेउरा सम्हालेर तिमीलाई काखी च्यापेर बाटो लाग्नुको विकल्प थिएन। अन्तिमपल्ट घरतिर फर्केर मुन्टो राखेर घरलाई ढोग्दै आँखामा विक्षिप्त आँसुको धारा झार्दै बाटो लागे। साँझ झमक्कै परेकोले रमला दिदीको घरमा एक प्रहर रात सुतेर भोलि बिहानै माइतीको बाटो लागे। साँझ पख बल्ल बल्ल माइती घर पुगे। माइतीमा सबै खुसी देखिन्थे, किनकि 3 सालपछि म गएको थिएँ। सबैलाई भनिदिएँ, मैले सधैँलाई कर्मघर छोडेर आएको छु। सबैको अनुहारमा एक्कासी शङ्का, क्रोध, आश्चर्यको प्रदाह छायो। सबै बेली बिस्तारी लगाए। 1-2 दिन माइतीमा बसेपछि सबैको आँखामा कसिङ्गार बन्न पुगे। तिम्रो उज्जवल भविष्य निर्माणको सपना देख्दै गाउँकै काकाको छोराको साथ लाग्दै गन्तव्यविहीन काठमाडौँको यात्रामा लागे। हजारौँ सपना।